यो माथि देखाइएको तस्बिर छ नि, कसको हो तपाईँ चिन्नुहुन्छ? चिन्नुहुन्छ भने ठिकै छ, यदि चिन्नुहुन्न भने नि आउनुहोस्, म परिचय गराइदिन्छु। यिनी हुन् एक नेपाली नागरिक। तपाईँ हाम्रो जस्तै सपना बोकेर कुनै दिन अमेरिका जान्छन्। अमेरिकामा पनि आफूले जागिर गर्दै धेरै नेपालीहरूलाई सहयोग गर्छन्। अमेरिकामा पनि घर, गाडी, घोडा, आरामदायी जिन्दगी चल्दा चल्दै यिनीमा एउटा देश बनाउने हुटुटी जाग्छ र फेरि पुनः नेपालमै फर्किन्छन्। नेपालमा आइसकेपछि पुनः पत्रकारिता नै गर्छन्। पत्रकारितामा इतिहास नै रचेर गिनिज बुक अफ रेकर्ड राख्नुको साथै कहिले राजकोटको हस्पिटल बनाउँछन् त कहिले बाढी पहिरोमा परेकाहरूलाई उद्धार गर्दै टहराहरू बनाइदिन्छन्। त्यति मात्र कहाँ हो र, विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गरी नेपाल झिकाउँछन् त कहिले भ्रष्टाचारीहरूको भण्डाफोर गरेर जिना हराम नै गरिदिन्छन्। हाम्रो देशमा यस्तो भइसक्यो, एकातिर टाल्यो अर्कोतिर चुइने, अर्कोतिर टाल्यो अर्कोतिर चुइने, टाल्दा टाल्दा ठाउँ नै छैन। यसको लागि अवस्था परिवर्तन गर्न व्यवस्था नै परिवर्तन गर्नुपर्ने उनलाई लाग्छ र उनले एउटा पार्टी दर्ता गरेर राजनीतिमा उभिन्छन्। दुई दुई पटक चुनाव लड्दा पनि देशकै सबैभन्दा बढी मत ल्याएर फेरि अर्को इतिहास नै रच्छन्। राजनीतिमा आएको 6 महिनामै 12 लाख जनताको माया बटुल्न सफल हुन्छन् अनि 21 जना सांसदहरू संसद भवनमा लैजान्छन्। त्यस लगत्तै देशकै उपप्रधान तथा गृहमन्त्री बन्छन्। 34 वर्षदेखि राज गर्दै आएका भ्रष्टाचारीहरूलाई छानबिन गर्न थाल्छन्। यो कुरा पुराना राजनीतिक दलहरूलाई फिटिक्कै मन पर्दैन र कहिल्यै मिल्न नसक्ने चुम्बकका दुई ध्रुव जस्ता पार्टी पनि रातारात मिलेर सत्ताविहीन बनाउँछन् र एउटा निर्दोष व्यक्तिलाई झुटा मुद्दा लगाएर 84 दिनसम्म हिरासतमा राख्छन्। 84 दिन पश्चात ऊ झन् चम्किएर उज्यालो अनुहार लिएर आउँछन्। उसको मनोबल गिराउन हिरासतमा राखिएको उसैको अनुहारको चमक देख्दा पुराना भ्रष्टहरूको मनमा झन् ड्याङ्ग्रो नै बज्छ र उसलाई झन् मुद्दा माथि मुद्दा लगाउँछन्, तर उनी एक इन्च पनि डगमगाउँदैनन्। देश बनाउने उनको सपना अझ झन् जुलुममा परिवर्तन हुन्छ। भ्रष्टहरू आफ्नो अस्तित्व सकिने डरले आफूसँग भएको सम्पूर्ण संयन्त्रहरू लगाएर लडाउन खोज्छन्। मैले जति पनि कुरा गरेँ नि, उसको नाम के हो सोध्न चाहनुहुन्न? उसको नाम हो एक सच्चा देशप्रेमी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछाने। म त प्रवासमा भएर पनि उनलाई साथ दिइरहेको छु। के तपाईँहरू पनि तयार हो उसलाई साथ दिन? एउटा मुलुक बनाउने दायित्व जति उनको छ नि, त्यति नै दायित्व तपाईँको र मेरो पनि छ। त्यसैले तपाईँ हामी उनको देश बनाउने सपनालाई पुरा गर्न तपाईँ हामी एकजुट भएर अगाडि बढ्नै पर्छ।